गुड मर्निङ दर्शकवृन्द, नेप्सेको यो आज सेगमेन्टमा मोक्छिन बुद्धिस्ट युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। धेरै कुराहरू गर्न चाहेन म, यति यही एरिया मात्रै बस्न चाहेँ। सिम्पली हामीले हेरिरहँदाखेरि यो एउटा एकदमै पोजिटिभ एरिया, यो एरियामा एकदमै पोजिटिभ खालको सिनारी देखिएको छ। तपाईँले आवरलीमा हेर्दा त तपाईँको गजब नै छ हैन। यो हामीले डेलीमा हेर्दा पनि एउटा बुलिस प्याटर्न बनिराखेको छ र सिम्पली अब जुन 2640 को लेभलमा छ यो बजारले यो चाहिँ तपाईँको माथितिर नै जाने खालको सिनारियो चाहिँ एकदमै पोजिटिभ देखिन्छ हैन, यो बुलिस प्याटर्न बनेको हिसाबले। र अब हामीले त्यति धेरै आत्तिनुपर्छ जस्तो लाग्दैन। अनि केही साथीहरूले कुलमानको विषयमा कुरा गरिराख्नु भएको थियो। अब यस्तो हुन्छ, कुलमानजी र राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन र बिछोडमा बजारमा प्रभाव पार्ने खालको अहिले नै भइसकेको छ जस्तो मलाई लाग्दैन। किनभने I respect Kulman हैन, उहाँको अहिले नै मार्केटमा उहाँले त्यस्तरी प्रभाव पार्न सक्ने खालको पोलिटिकल्ली इस्ट्याब्लिस्ड भइसक्नु भएको छैन। उहाँको आफ्नो पर्सनल क्रेज छ, त्यसमा कुनै शङ्का छैन। तर तपाईँको त्यो क्रेजले मात्रै अहिले नै बजारलाई चाहिँ असर गर्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यसले खासै त्यस्तो असर गर्छ जस्तो लाग्दैन कुलमान निस्कनुले। तर अब बालेन र रविको चाहिँ बिचमा गडबड भयो भने चाहिँ त्यसले चाहिँ केही समहाउ असर गर्न सक्छ कि भन्ने लाग्छ। अनि अहिले फेरि अब चुनावमा जाने माहौल, अब उनीहरूले कतिवटा क्षेत्र लिन सक्छ कुलमानले, अहिले नै क्लियर भइसकेको छैन। उनीहरूको पार्टी विस्तार कति गर्न सक्छन् उनीहरूले भन्ने कुरामा अहिले नै उनीहरू क्लियर भइसकेका छैनन्। भन्न त उनीहरूले 165 क्षेत्र के समथिङ भनिराखेका छन् हैन, 165 हो कि 265 हो भन्न चाहिँ उहाँले 165 क्षेत्रमै हामी चुनाव लड्छौँ भनिराख्नु भएको छ। समानुपातिको लिस्टहरू उहाँसँग छैन जस्तो लाग्छ मलाई। यो यावतको टेक्निकल्ली प्रब्लममा उहाँहरू फँसिसक्नु भएको छ कि हैन। अब त्यसरी चाहिँ गर्दाखेरि अहिले नै कुलमानको एउटा सिङ्गल प्रतिनिधित्वले मात्रै भोलि देशमा राम्रो हुन्छ भन्ने खालको सम्भावना छैन। अनि टिमवर्क हो। अनि तपाईँले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ मिलेर बस्दिएको भए चाहिँ एकदमै बेस्टमा बेस्ट हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो विचार हो। त्यही कारणले चाहिँ अब अहिले नै बजारलाई असर गर्छ जस्तो लाग्दैन मलाई, सकारात्मक होस् अथवा नकारात्मक। हामी आजको कुरा गर्दाखेरि चाहिँ बजारले एउटा तपाईँको मुभ लिएको छ। अब तपाईँको यो नेक्स्ट मुभ हो। यो मुभमा यो लेभल ब्रेक गर्छ भने बजारले केही समय पछाडि फर्किँदैन भन्ने चाहिँ लाग्छ मलाई। यो चाहिँ 2660 भन्दा माथितिरको यात्रा तय गर्छ भने आज भोलि यो हप्तामा गर्छ भने चाहिँ एउटा पोजिटिभ खालकै सेन्टिमेन्ट चाहिँ नेप्सेमा आउँछ भन्ने लाग्छ। हामीले यसलाई अहिले बिर्सिदिउँ भन्ने लाग्छ मलाई। अहिले हामी 2660तिरकै कुरा गरौँ जस्तो लाग्छ मलाई। 2660लाई ब्रेक गरेर माथि बस्यो भने एकदम सुनमा सुगन्ध हुन्छ भन्ने लाग्छ। टेक्निकल्ली इन्डिकेटरहरू वाइज चाहिँ म अहिले गइनँ नर्मल्ली होइन। टेक्निकल्ली इन्डिकेटरहरू वाइजहरू पनि मैले तपाईँलाई धेरै अगाडिदेखि भन्दै आइराखेको छु। एकदमै बेस्टमा बेस्ट चाहिँ खालको सिनारियो देख्छु मैले चाहिँ टेक्निकल इन्डिकेटरहरूलाई हेर्दाखेरि पनि। सो let's see, हेरौँ अब एउटा राम्रो मुभ चाहिँ यहाँनिर आउँछ भन्ने लाग्छ मलाई। र अहिले चाहिँ कन्फर्म भइसकेको छैन, फेरि अब राम्रो मुभ आउँछ भन्ने एनालाइसिस भइसक्यो, अब किन्नुपर्छ भटाभट भन्ने खालको होइन। एउटा चाहिँ कन्फर्मेसनको लागि चाहिँ हामीले केही नभए पनि 2660 भन्दा माथिको क्यान्डल, आवरली क्यान्डलहरू पनि क्लोजिङ गरोस् भन्ने चाहिँ मैले आशा राखेको छु। हेरौँ आजको बजारले त्यो सायद त्यो अवसर देला। अब हामीसँग यो हप्ता पनि 4 दिन मात्रै कारोबार हुन्छ होइन। हिजो आइतबार बिदा भयो, पृथ्वी जयन्ती। सो हामी आशावादी छौँ। यसलाई बजारले, हाम्रो आशालाई बजारले कसरी हेर्छ भन्ने कुरा चाहिँ वेट एन्ड सी नै हो। बजारमा भए बजार चाहिँ चले पछाडि मात्रै थाहा हुन्छ, अहिले नै हामीले यकिन गरेर भन्न चाहिँ सक्दैनौँ। सो एकदमै पोजिटिभ छु म चाहिँ टेक्निकल हिसाबले अगाडि जान्छ मार्केट भन्ने कुरामा। सो अब तपाईँहरू पनि अब आशावादी हुनुहोस् र वेट एन्ड वाच गर्नुहोस्। 2680 को लेभल ब्रेक गरेर 2680 त मेन नै हो। 2600 अहिलेलाई 2660 भनेको 20 अङ्क माथि नै बजारले आवरली क्यान्डलमा एउटा मात्रै क्लोजिङ गरिदिन्छ भने पनि त्यो चाहिँ एकदमै बेस्टमा बेस्ट हुन्छ भन्ने लाग्छ। सो यो नेप्सेको बारेमा छोटो जानकारी मैले यति नै राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्। Thank you for watching.